नमस्कार। एक्स्ट्रा नेपालको दैनिक प्रस्तुति राशिफलमा तपाईलाई स्वागत छ। हामी दैनिक रूपमा ग्रह गोचरको विश्लेषण गरी राशिफल लिएर यसै बेला उपस्थित हुने गरेका छौँ। आज मिति विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 19 गते शनिबार रहेको छ। तदनुसार इस्वी सन् 2018 जुन महिनाको 2 तारिक, विरोधकृत संवत्सर ग्रीष्म ऋतु नेपाल सम्वत 1138 अनलागा अधिक ज्येष्ठ कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ। मध्यरात्रि 2:07 सम्म, त्यस पछाडि पञ्चमी तिथि प्रारम्भ हुनेछ। सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 6:54 हुनेछ। तपाई एक्स्ट्रा नेपालमा तपाईको आजको राशिफल हेर्दै हुनुहुन्छ। दैनिक राशिफल हेर्न, रमाइला भिडियोहरू र जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। आज ग्रह गोचरले तपाईको लागि के कस्ता सम्भावनाहरू लिएर आएको छ, लागौं तपाईको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईको ढिलै भए पनि चाहना र मनोकांक्षा पूरा हुने समय रहेको छ। प्रयासमा सफलता प्राप्त हुने दिन छ, तर प्रतिस्पर्धी र शत्रुले काम बिगार्ने प्रयास गर्नेछन्, सचेत रहनुहोला। प्रतिष्ठित व्यक्तिसँग सहयोग लिन सकिन्छ। आफन्तबाट भन्दा अन्यत्रबाट आवश्यक सहयोग मिल्न सक्छ। वृष राशि। वृष राशि हुने तपाईको व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सचेत रहनुपर्छ। बाटो काट्दा वा सवारी साधनमा यात्रा गर्दा होस गरेको जाति हुन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहबाट फाइदा हुने देखिन्छ। परदेश वा विदेशमा रहेका आफन्तसँग भेटघाट वा कुराकानी हुन सक्छ। कडा परिश्रमका बलमा बेलुकीसम्ममा राम्रो परिणाम हात पर्ने सम्भावना रहेको छ वृष राशि हुने तपाईहरूलाई। मिथुन राशि। मिथुन राशि हुने तपाईको बेलुकासम्ममा दाम्पत्य जीवनमा सकारात्मक सम्बन्ध रहने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। बौद्धिक क्षेत्रमा समेत राम्रो रहेको छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्नेछ। दिनभरि पारिवारिक सम्बन्ध सामान्य रूपले अघि बढ्नेछ। महत्त्वपूर्ण घरायसी कामहरू साँझ पर्नु अघि नै सिद्ध्याउनु राम्रो हुन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईको वाद विवाद, मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। बन्द व्यापार र उद्योग धन्दामा पनि ध्यान केन्द्रित हुन सक्ने छैन। के गरौँ र के गरौँ भइरहनाले निर्णय क्षमतामा कमी आउनेछ। दैनिक कामधन्दा र बन्द व्यापार सामान्य नै रहने देखिन्छ। गरेको काममा ढिलो मात्र सफलता प्राप्त हुने योग छ। बेलुकी पख मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ कर्कट राशि हुने तपाईहरूको। सिंह राशि। सिंह राशि हुने तपाईको व्यापार व्यवसाय मध्यम रहेको छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्ने देखिन्छ, तर साँझदेखि प्रतिकूल समय सुरु हुन सक्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न हुन सक्छ। खर्च बढ्न सक्छ। रिसको कारणले असर पुर्याउने सम्भावना समेत रहेको छ। आत्मबल र संयमता गुमाउनु हुँदैन आजको दिनमा सिंह राशि हुने तपाईहरूले। कन्या राशि। कन्या राशि हुने तपाईको सुरुवातमा चन्द्रमा कमजोर रहेकाले निराशाको अनुभूति हुनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्ने देखिन्छ। पारिवारिक समस्या देखा पर्न सक्छन्। प्रतिस्पर्धामा फाइदा हुँदैन। यद्यपि वैदेशिक क्षेत्रमा सन्तोषजनक देखिन्छ। साँझ पख दार्शनिक र बौद्धिक क्षेत्रमा मन जानेछ। सन्तति पक्षका खुसीका खबर सुन्न पाइने देखिन्छ कन्या राशि हुने तपाईहरूलाई। तुला राशि। तुला राशि हुने तपाईलाई सन्तुष्टिको अनुभूति हुनेछ। दाजुभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। कुनै कामको नेतृत्व गर्ने अवसर पनि प्राप्त हुनेछ। साँझमा चतुर्थ भावमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। बेलुका झिना मसिना घरायसी समस्याहरू पनि देखा पर्न सक्छन्। जीवनसाथीसित ठाकठुक पर्ने सम्भावना पनि रहेको छ, तर तुरुन्तै सुलह हुनेछ तुला राशि हुने तपाईहरूको। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईको वित्तीय पक्ष राम्रो छ। सहयोगीहरू पनि टाढिन सक्छन्। मेहनतबाट सोचे जस्तो लाभ नमिल्नाले दिक्क लाग्नेछ। यद्यपि रोकिएका छुटपुट कामहरू सम्पादनका लागि समय ठिकै रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढे पनि खर्च गर्न मन हौसिने योग छ। घरायसी र पारिवारिक झैझमेलामा केही समय बित्न सक्छ। मातापिता वा अभिभावक वर्गका चाहनालाई पूरा गर्न सकिँदैन। आजको दिन मध्यम खालको रहेको मान्नुपर्छ वृश्चिक राशि हुने तपाईहरूको।
धनुराशि। धनुराशि हुने तपाईको मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्नहरूका लागि यथेष्ट लाभ लिन सकिने समय छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुने देखिन्छ। दिन रमाइलो गरी बित्नेछ। आर्थिक पक्ष पनि निकै राम्रो र सबल रहेको छ धनुराशि हुने तपाईहरूको। मकर राशि। मकर राशि हुने तपाईको बहस र वादविवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। नयाँ कामको वातावरण तयार हुनेछ। अर्थलाभका अवसरहरू आउने देखिन्छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। बेलुकी पख मनमा हौसला जाग्नेछ। असन्तुष्टि समाप्त भएर जानेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउने देखिन्छ। वाद विवादमा विजय प्राप्त हुने देखिन्छ मकर राशि हुने तपाईहरूको। कुम्भ राशि। कुम्भ राशि हुने तपाईको इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा राम्रो हुने योग छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ। निर्णयात्मक शक्ति बढ्नेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट पनि हुन सक्छ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। विशेष ज्ञानको उदय पनि हुन सक्छ। कर्मप्रति इमान्दार र लगनशील भइने देखिन्छ आजको दिनमा कुम्भ राशि हुने तपाईहरूको। मीन राशि। मीन राशि हुने तपाईँ आमा बुवाको सेवामा लाग्नु राम्रो हुन्छ। झैझगडाबाट टाढा रहनु राम्रो होला। चिन्तनमूलक काममा सफलता प्राप्त हुनेछ। प्रेम र प्रणयप्रति आजको लागि राम्रो दिन रहेको छैन। कडा मेहनत र परिश्रमपछि सामाजिक क्षेत्रमा मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। आफ्नै प्रतिज्ञा वा बाचा पूरा गर्न दौडधुप गर्नुपर्ने देखिन्छ मीन राशि हुने तपाईहरूलाई। यो त प्रस्तुत गर्यौं तपाईको ग्रह गोचरमा आधारित तपाईको आजको राशिफल। राशिफलमा भनेका कुरालाई मनन गर्दै कर्म गर्नुभयो भने पक्कै पनि सफलता मिल्ने नै छ। तपाईलाई राशिफल मन पर्यो भने लाइक र सेयर गर्नुहोला र अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। यो राशिफल नेपाल संस्कृत विश्वविद्यालय पिण्डेश्वर क्याम्पस धरानका सहप्राध्यापक कृष्णप्रसाद कोइरालाले तयार पार्नु भएको हो। तपाईँ पनि ज्योतिष वा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा वा समस्याको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने 9852059764मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी फेरि भोलि तपाईँको राशिफलसँगै उपस्थित हुनेछौँ। तपाईँको दिन शुभ बितोस्। बिदा दिनुहोस्। नमस्कार।